पूँजीगत लाभकर तिर्न अटेर गर्दै आएको निजी दूरसञ्चार सेवा प्रदायक एनसेलले नियमित कानुनी बाटो छलेर दायर गरेको रिट सर्वोच्च अदालतले ग्रहण मात्र गरेको छैन, 5 न्यायाधीशको इजलासबाट भएको फैसला समेत कार्यान्वयनमा बाधा पुग्ने गरी एकल इजलासबाट आदेश नै जारी भएको छ। यसले करदातालाई कर तिर्ने दायित्वप्रति जिम्मेवार बनाउन भन्दा पनि कर छल्ने प्रवृत्तिलाई प्रोत्साहन मिल्ने जोखिम विज्ञहरूले औँल्याएका छन्।
80% सेयर स्वामित्व बिक्री बापत लाग्ने पुँजीगत लाभ कर तिर्न एनसेलले अटेर गरेपछि 3 वर्षभन्दा बढी विवादमै गुज्रिएको छ। सर्वोच्च अदालतले एनसेलबाटै कर असुल गर्न आदेश दिएपछि ठूला करदाता कार्यालयले 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गरेको थियो। यसअघि तिरेको 23 अर्ब कटाएर 39 अर्ब एक साताभित्र तिर्न एनसेललाई पत्राचार गर्दा अदालतमा विचाराधीन रहेको अवधिको ब्याज र विलम्ब शुल्क गणना गरिएको थिएन। यसबाट मात्र एनसेललाई 18 अर्ब रुपियाँ सहुलियत पुगेको लेखाविज्ञ बताउँछन्। अझै एनसेलले कर कार्यालयको निर्धारण चित्त नबुझे आन्तरिक राजस्व विभागका महानिर्देशक सामु प्रशासकीय पुनरावलोकनमा जाने र त्यो पनि चित्त नबुझे राजस्व न्यायाधिकरण गुहार्ने नियमित कानुनी बाटो छलेर एनसेलले सोझै सर्वोच्चमा रिट दायर गरेको छ। यसले आयकर ऐनलाई नै निष्क्रिय तुल्याएको छ।
दुईटा व्यवस्था, आयकर ऐन र राजस्व न्यायाधिकरण जुन ऐनलाई चाहिँ नि एक किसिमले अब निलम्बनको जस्तो स्थितिमा पारेर अहिले चाहिँ नि सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यसले गर्दा अब यो लाग्छ करको सन्दर्भमा हिजो उठाउने नउठाउने विभिन्न कुरा उठाएको थियो। यो एउटा पूर्व सुनियोजित किसिमको चाहिँ नि भनौँ न काम कारबाही भएको भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। ती हुँदा हुँदै यसरी अहिले माथि ल्याइनु भनेको चाहिँ नि अब आयकर प्रशासन चाहिँ नि मुलुकमा निकम्मा बन्यो र भोलिका दिनमा यी ठुला केसहरू अब जम्मै यसै गरी आउने हो सर्वोच्चमा। सर्वोच्चको अधिकार क्षेत्र बढ्यो र राजस्व प्रशासनको अधिकार क्षेत्र कटौती गरिए।
एनसेलले त्यो सहुलियतपूर्ण कर पनि नतिरी फेरि रिट लिएर सर्वोच्च जानु र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 5 न्यायाधीशको इजलासले गत माघमा गरेको फैसला कार्यान्वयन नै प्रभावित हुने गरी न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले बिहिबार अन्तर्कालीन आदेश दिनुलाई कानुनविदले आश्चर्यजनक भनेका छन्।
सर्वोच्च अदालतको पूर्ण इजलासले गरेको निर्णयलाई नै चुनौती गर्ने किसिमले जुन आदेश गर्नुभएको छ यो दुःखदायक छ, दुर्भाग्यपूर्ण छ र म यो आदेशप्रति मेरो सहमति छैन। तर अदालतले दिएको आदेश पालना गर्नुपर्छ, त्यो मान्नुपर्ने हुन्छ। तर यसको आलोचना गर्न पाइन्छ, स्वस्थ रूपमा यसको विश्लेषण गर्न पाइने भएकाले मेरो विचारमा त्यो आदेश दुर्भाग्यपूर्ण, यो आदेश चाहिँ उल्टिनुपर्छ भन्ने मेरो मान्यता छ।
एनसेलका कर नतिर्ने आशयका निवेदनलाई सर्वोच्चले सहजै स्वीकार गरी आदेश मात्र दिएको छैन। वैशाख 23 गतेसम्मको फराकिलो म्याद राखी दुवै पक्षका लागि छलफलका लागि बोलाइएको छ। उसले तिर्नुपर्ने तय भएको 39 अर्बको यस अवधिको ब्याज मात्र हिसाब गर्दा करोडभन्दा बढी हुन्छ। साथै विभिन्न नाममा ढिलाइ गरी कर नतिर्ने चलखेलमा लागेको एनसेलकै सिको अरू करदाताले पनि गर्न सक्ने र त्यसले कर छल्ने प्रवृत्तिलाई प्रोत्साहन मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्त, काठमाडौँ।